नेपाली कम्युनिस्ट पार्टी नेकपा रूपन्देही 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार फैज अहम्मद खानले अहिलेको समय सूचना तथा सञ्चार प्रविधिको युग भएकाले विकासका सबै आयामलाई प्रविधिसँग जोड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 6 मा आयोजित घर दैलो कार्यक्रमका क्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। स्थानीय मतदातासँग भेटघाट गर्दै खानले सरकारी सेवा प्रवाहलाई सहज, छिटो र पारदर्शी बनाउन सूचना प्रविधिमा आधारित प्रणाली लागू गरिने प्रतिबद्धता जनाए। सरकारी कार्यालयहरूमा डिजिटल प्रविधिको प्रयोग बढाएर सेवाग्राहीले अनावश्यक झन्झट बेहोर्नु नपर्ने वातावरण सृजना गरिनेछ। सेवाहरूलाई क्रमशः अनलाइन प्रणालीमार्फत उपलब्ध गराउने योजना हाम्रो छ। खानले शिक्षा क्षेत्रमा पनि सूचना प्रविधिको पहुँच विस्तार गरिने उल्लेख गरेका छन्। उनले विद्यार्थी तथा युवाहरूको अध्ययन र अनुसन्धानलाई सहज बनाउन ई-लाइब्रेरी स्थापना गरिने बताए।
आजको समयमा हामीले सूचना सम्बन्धी सबै कुराहरू सबै जनताहरूमा पुग्न पर्छ। हाम्रो देशमा के भइरहेको छ, हाम्रो नगरमा के भइराखेको छ, हाम्रो सहरमा के भइराखेको छ, यस्ता कुराहरू सूचना सम्बन्धी सबै कुराहरू हाम्रो हरेक क्षेत्रमा हरेक जनतालाई पुग्न पर्छ। त्यसको लागि म यसो घर दैलोमा जाँदाखेरि कुनै ठाउँमा इन्टरनेट नलाग्ने, कुनै ठाउँमा मोबाइल फोनै नलाग्ने त्यस्ता किसिमका समस्याहरू छन्। त्यो ठाउँमा कम्तीमा यो गरिब बस्तीहरूमा फ्री इन्टरनेटको सुविधाहरू ल्याउनु पर्ने अवस्था त देखिएको छ। र त्यस्तै हामी कार्यालयहरूमा जाँदा, सरकारी कार्यालयहरूमा जाँदाखेरि के हुन्छ भने तपाईँको इन्टरनेट स्लो हुन्छ, अनि त्यहाँ नेटको सुविधा छैन। अब कोही हाम्रो ग्राहक अब जनताहरूसँग नेट छैन भने तिनीहरूलाई नेट सम्बन्धी नेटबाट केही कुराहरू डाउनलोड गर्न र नेट सम्बन्धी अरू कारोबार गर्न गाह्रो हुन्छ। त्यसकारण त्यो ठाउँमा जुन ठाउँमा जनताको भिडभाड हुन्छ, जुन ठाउँमा जनताको धेरै आवश्यकता हुन्छ, कार्यालयहरूमा जाँदाखेरि पनि उनीहरूलाई नेटको आवश्यक पर्छ, त्यस्ता ठाउँमा फ्री इन्टरनेटको व्यवस्था र राम्रो चल्ने फ्री नेटको नामको लागि होइन, राम्रो चल्ने फ्री इन्टरनेटको व्यवस्था गर्ने मेरो प्रतिबद्धता छ।
यसबाट विद्यार्थीहरूले आधुनिक शैक्षिक सामग्रीमा सहज पहुँच पाउने उनको भनाइ छ। त्यसैगरी आवश्यक स्थानहरूमा निशुल्क वाइफाई सेवा उपलब्ध गराइने योजना रहेको उनले जनाए। सूचना प्रविधिको पहुँच विस्तारले युवाहरूलाई ज्ञान, सीप र रोजगारीका अवसरसँग जोड्ने बताए। आफूले गरेका काम तथा आगामी योजनाबारे जनतालाई नियमित रूपमा जानकारी गराउने व्यवस्था मिलाइने पनि उनले जनाएका छन्। पारदर्शिता र जवाफदेहितालाई प्राथमिकतामा राख्दै जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता मेरो छ, नेकपा उम्मेद्वार खानले बताए।